यो ठाउँ यस्तो खालको ठाउँ जहाँ भेडा गोठालाहरूले चरन गर्ने ठाउँ। अचानक भेडा चराउँदा चराउँदै 100 भन्दा धेरै भेडाहरू अकस्मात त्यो एरियामा हराउँछन्। भेडाहरू अदृश्य भएपछि गोठालाहरूलाई छटपटी हुन्छ, कतै पनि आफ्ना जो भेडा बाख्राहरू भेटिन्नन्। अचानक जब गोठालाहरू राति सुतिरहेका थिए त्यति बेला राति सपनामा माताले आएर भन्नुहुन्छ कि मलाई यो भेडामा सबभन्दा ठुलो भेडा छ, त्यसलाई मलाई चढाइदिनु अनि यो ठाउँमा गएर मेरो लागि एउटा मन्दिर बनाइदिनु भनेर सपनामा भनेपछि भोलि बिहान उठेर गोठालाहरूले त्यो ठाउँमा गएर मन्दिर स्थापना गरेर त्यहाँ एउटा भेडाको बलि चढाउँछन्। त्यसपछि माताले आफ्ना जति पनि अदृश्य भएका भेडा बाख्राहरूलाई पुरै चरणमा देखाइदिनुहुन्छ। यो किंवदन्ती हो हजुर पाथिभराको। सबैलाई नमस्कार, जय गोरख। र हजुरले सायद यो सुन्नुभएको होला, यो पाथिभरा माताको कहानी मैले अहिले सुनाइरहेको थिएँ। पौराणिक कालमा पाथिभराको महत्त्वको बारेमा मैले जो सानो टपिक सुनाएँ। यस्तै अहिले पाथिभरा माताको मन्दिरमा केबल कार बनिरहेको छ, मतलब बन्ने प्रोसेसमा छ। त्यसको इन्भेस्टर ग्लोबल आइएमई ब्याङ्क चन्द्र ढकाल उहाँको जो अनर हुनुहुन्छ, उहाँले चाहिँ 3 अरबको लगानीमा केबल कार काफ्ले पार्टीदेखि लिएर पाथिभरा मातासम्म 2.7 किलोमिटरको जो केबल कार बनाउने प्रोसेस चलिरहेको छ। यसको बारेमा अहिले त्यो पाथिभरा माताको एरियामा अहिले दुनियाँभरको दङ्गा फसाद चलिरहेको छ। त्यो यो भिडियो यसरी हेर्न सक्नुहुन्छ।
मन्त्रीज्यू, सांसदहरू, तपाईहरू अहिले सदन चलिराखेको छ, त्यो सदनमा तुरुन्तभन्दा तुरुन्त सदन मार्फत र क्याबिनेटको बैठक बसेर यो केबल कार निर्माणको लागि जे जे निर्णय गर्नुभएको छ त्यो तुरन्त फिर्ता लिनुहोस्, नत्र भने यो ताप्लेजुङलाई अशान्त बनाइराख्ने तपाईहरू कारक द्वन्द्वकारी आतंककारी हुनुहुनेछ। हो कि होइन साथीहरू? जनतालाई गोली हान्ने शासक आतंककारी तानाशाही हो कि होइन? यो अहिलेको सरकार त्यही भएको छ। त्यसैले तपाई आतंककारी शासकहरूलाई तपाईहरूको पक्षमा हाम्रा सशस्त्र प्रहरी साथीहरूको गोली तपाईहरूको प्रति फर्किन्छ, फर्किन्छ कि फर्किँदैन साथीहरू? म तपाईहरूलाई अनुरोध गर्छु, जनतामा गोली नहान्नुहोस्। केपी ओलीको कारणले, यो सरकारको कारणले यहाँ चाहिँ द्वन्द्व फैलिएको छ। उहाँलाई फर्काइदिनुहोस्, यो साम्य हुन्छ। तपाईँले यो 0 डिग्रीमा बस्नु पर्दैन। तपाईँहरू खालि नुनको सुजो गरेर जनतालाई गोली नहान्नु होला। म पटक पटक यो अनुरोध गरिरहेको छु। र यहाँ ताप्लेजुङ भन्दा बाहिरको मान्छे बोल्न पाइँदैन भनेर फटाभाष्य निर्माण गर्ने तपाईँ यो यहाँका सांसदहरू, तपाईँहरू ताप्लेजुङमा जन्मेर काठमाडौँमा गएर सांसद उठ्ने, तपाईँहरू जुनसुकै जिल्लामा गएर उठ्ने अनि देशको शासन सत्ता चलाउन म मालिक हुँ भन्ने, तर यहाँको भूमि अतिक्रमण गर्दाखेरि अर्को ठाउँको जनता बोल्न नपाउने भन्ने अधिकार तँलाई कसले दियो? कसले दियो साथी? दियो कसैले? चन्द्र ढकाल ताप्लेजुङको हो? होइन भने चन्द्र ढकालको त्यो पात सुँगेर किन हिँडेको तपाईँ चाहिँ अमिर महाजन साथीहरू, तपाईँ चन्द्र ढकाल के अरे तपाईँ चाहिँ योगेश भट्टराई साथीहरू, तपाईँ जनताको प्रतिनिधि हो कि चन्द्र ढकालको प्रतिनिधि हो? चन्द्र ढकाल। म तपाईँ अमिर महाजनज्यूलाई पनि विनम्र अनुरोध गर्दछु, तपाईँले नगरपालिका शान्तिपूर्ण रूपमा चलाउनको लागि, नगरपालिकाको विकास गर्नको लागि जित्नु भएको, तर तपाईँले यो नगरपालिकालाई किन अशान्त बनाइराख्नु भएको छ? हो कि होइन साथी? भन्नु।
यो ठाउँमा अहिले दुनियाँभरको दङ्गा फसाद चलिरहेको छ, किनकि यहाँको जो लोकल पपुलेसनले चाहन्छ कि यो एरियामा कुनै पनि यस्तो खालको केबल कार नबनोस् र यसलाई प्राकृतिकै खालको एउटा मन्दिर होस्, यो हमेसा यसो प्राकृतिक खालकै एउटा नेचुरल खालकै मन्दिर होस्, जहाँ मतलब कोही टाढा टाढाबाट यसमा श्रद्धालुहरू यसै प्राकृतिकको मन्दिर हेर्नुको लागि आउन् भन्ने उहाँहरूको भनाइ छ। अब यो पाथिभरा मन्दिर जानको लागि म पनि सायद हजुरहरू पनि त्यो ठाउँमा पाथिभरा मन्दिरमा जानुभएको होला। म पनि त्यो पाथिभरा माताको मन्दिरमा पुगेको छु। मैले पनि त्यहाँ दर्शन गरेको छु। जाँदाखेरि तपाईँको झापा, इलाम, पाँचथर अनि ताप्लेजुङ हुँदै सानो फेदी, त्यसपछि ठुलो फेदी गएर त्यहाँ चाहिँ तपाईँको कमसेकम झापाबाट यो तपाईँको ठुलो फेदीसम्म जानको लागि 12 घन्टाको हिँडाइपछि बिहान झापाबाट 6 बजे हिँडेको गाडीमा चढेर तपाईँ हिँड्नुभयो भने बेलुकी 6 बजे, 6 या 7 बजे मात्रै तपाईँ माथि ठुलो फेदीमा पुग्नुहुन्छ। यसको आफ्नै खालको महत्त्व छ। त्यहाँ गएर बसिसकेपछि त्यसपछि भोलि बिहानै हजुर त्यो ठुलो फेदीबाट उकालो लाग्नुभयो भने कमसेकम 2 घन्टाको उकालो चढाइपछि यो पाथिभराको एउटा रमणीय मन्दिर आउँछ। यस्तो प्राकृतिक सुन्दरताको बिचमा कमसेकम 12,448 फिटको हाइटमा रहेको छ यो पाथिभरा मन्दिर। यो भिडियोमा देख्न सक्नुहुन्छ।
यो छ हेर्नुहोस् पाथिभरा माताको मन्दिर। जय हो पाथिभरा, जय हो, जय हो, जय जय हो पाथिभरा, जय हो। यो छ हेर्नुहोस् पाथिभरा माताको मन्दिर। फाइनल्ली 12,400 फिटको एल्टिट्युडमा हामी यहाँ छौँ। समुद्र सतहदेखि 12,400 फिट, 444 फिटको एल्टिट्युडमा यहाँ अब पूजा गर्ने क्रम जारी रहनेछ। यो छ पाथिभरा माताको मन्दिर, यहाँ देख्न सक्नुहुन्छ है। यो छ पाथिभरा, यो बिल्कुल पाथिभरा माता को यो मन्दिर छ। यो बिल्कुल हामी दर्शन गरिसकेका छौँ पाथिभरा मातालाई र पूजा भइसकेको छ अहिले। अहिले हामी यहाँ पाथिभरा माताको मन्दिरमा आइसकेपछि हामीले यहाँ पुरा पूजाआजा दर्शन गरिसकेपछि अहिले म बिल्कुल पाथिभरा को माताको मतलब मूर्तिको अगाडि छु म अहिले। यहाँबाट चाहिँ बोलिरहेको छु। यहाँ आउँदा हामी उकाली ओह्राली गर्दै यहाँसम्म चाहिँ यस्तो बरफको बाटो हुँदै हामी चाहिँ हिउँको बाटो हुँदै हामी चाहिँ यो पाथिभरा माताको मन्दिरमा आएर दर्शन गरियौँ। अनि यहाँको किंवदन्ती छ, के छ भन्दाखेरि यहाँ पहिला यो एउटा मतलब भेडा बाख्रा चराउने एउटा चरान जस्तो एरिया हो यो। त्यसपछि यहाँको जति पनि ताप्लेजुङवासीहरू छ यहाँ आएर भेडा बाख्रा चराउने क्रममा एक दिन यिनीहरूको जो भेडा बाख्रा छ यहाँ हराइजान्छ। हराएपछि यिनीहरूले खोज्दाखेरि यो भेडा बाख्रा खोज्दाखेरि कहीँ पनि नभेटाउने क्रममा राति सपनामा पाथिभरा माताले सपनामा आएर कि मलाई यहाँ चाहिँ यो तिमीहरूको यो चाहिँ मतलब जो भेडाको साँड छ यसको मलाई चाहिँ के भन्छ बलि चढाइदेऊ र म चाहिँ तपाईँहरूको यो जति पनि भेडा बाख्रा छ त्यसलाई चाहिँ मैले चाहिँ निकालिदिन्छु भने सपनामा भनिसकेपछि भोलि आएर यहाँ पूजाआजा गरेर बलि चढाएपछि पाथिभरा माताले जति पनि हराइरहेको भेडा बाख्रा छ त्यसलाई चाहिँ निकालिदिनु भयो र चरानमै देखाइदिनु भयो भन्ने एउटा जो किंवदन्तीको साथमा र जति पनि यहाँ दर्शालुहरू आउनुभएको छ दर्शालुहरूले यहाँ जे माग्यो, पाथिभरा मातासित जे माग्यो त्यहीँ पुग्छ भन्ने एउटा किंवदन्तीको कारणले टाढा टाढाबाट श्रद्धालुहरू यहाँसम्म आउने एउटा चाहिँ क्रम छ। र म पनि यहाँ आएर पूजा गरेँ, दर्शन गरेँ र मैले पनि के मागेको छु त्यो मेरो पुरा होस्, पाथिभरा मातासित मैले पनि मागिरहेको छु भन्दै तपाईँहरूसित मैले चाहिँ यो आउनुहोस् यो ठाउँमा है, पूजा गर्नुहोस्। काफी आउनुको लागि मुस्किल छ। यो 12,444 एल्टिट्युडमा यो पाथिभरा माताको मन्दिर छ। यहाँ आउनको लागि अलिकति काफी स्ट्रगल छ, तर पनि यहाँ आएपछि सबभन्दा धेरै खुसी पाउनुहुन्छ।
त्यसपछि यो हिँडाइपछि यहाँको जाडो अनि यहाँको त्यो वातावरणमा रमाउँदै माथि पाथिभराको मन्दिरमा गएपछि त्यहाँ त्यो पाथिभराको मन्दिरमा न कुनै ठुलो मन्दिर छ, न कुनै त्यस्तो खालको सजावट छ। नर्मल एउटा नेचुरल खालको पाथिभरा माताको मन्दिरमा त्यहाँ हजारौँ भिड हुन्छ। टाढा टाढाबाट पूर्वी देश भारतको सिक्किमदेखि लिएर भारतको बिहारदेखि लिएर नेपालको कुना कुनाबाट मान्छेहरू त्यहाँ दर्शन गर्न पुग्छन्। पाथिभरा मन्दिरको यो एउटा कहानी छ कि हजुरले त्यो मन्दिरमा गएर जे माग्नुभयो त्यहीँ पुग्छ। म पनि त्यो मन्दिरमा गएको थिएँ र मैले पनि जे मागेँ त्यो मलाई पनि पुग्यो। त्यस्तो खालको आस्था भएको पौराणिक मन्दिर हो त्यो पाथिभराको माताको मन्दिर। त्यहाँ आज दङ्गा फसाद चलिरहेको छ, त्यहाँ हतियार उठाइरहेका छन्, ढुङ्गा मुढा भइरहेका छन् र यसकै आफ्नै प्राकृतिक महत्त्व होस् भनेर त्यहाँको जति पनि पूर्वेली जनताहरू त्यो चाहन्छन्। तर सरकारको दबावमा त्यहाँ पुलिस फोर्स लाठीचार्ज र असुर ग्यास फ्याँकिरहेको हामीले यो भिडियोमा देख्न सकिन्छ। अब जति पनि सानो फेदी ठुलो फेदीमा जो बजार बसिरहेको छ, जसको त्यहाँ आफ्नो होटेल व्यवसाय गरेर एउटा टुरिज्म जो गरेर त्यहाँ चाहिँ बसिरहेका जनताहरू जति पनि होटेल व्यवसायीहरू के होला त? जब केबल कार बनेर काफ्लेपाटीबाट सिधै पाथिभरा मातासम्म केबल कार बनेपछि यो बाटो पक्कै झाडीले भरिनेछ। यो केबल कार बनाउनको लागि त्यो त्यति राम्रो प्राकृतिक सौन्दर्यताको ठाउँमा त्यो जङ्गलमा कति कटानी फडानी भएको पनि यो फोटोमा देख्न सक्नुहुन्छ। पुरा ढुङ्गाले लगाएको राम्रो खालको पगडन्डी बाटो, जाडो ठाउँ, हिउँ परिरहेको, म अप्रिलमा जाँदाखेरि पनि हिउँले ढाकिरहेको बाटोहरू, हिउँले ढाकिरहेको पहाडहरू त्यहाँ मैले देख्नु पाएँ। साथै ठुलो फेदीबाट हरेक जो बुढाबुढी जान नसक्ने, हिँड्न नसक्ने खालकालाई त्यहाँका पोर्टरहरूले बोकेर 100 रुपियाँ पर केजीको हिसाबले बोकेर माथि पाथिभरामा पुर्याइरहेका तिनीको डेली जो पारिश्रमिक तिनीहरूले जो आफ्नो मान्छेलाई बोकेर माथि दर्शन गराउने त्यो पोर्टरहरूको अब भोलि बिहान केबल कार बनेपछि के हाल होला?
मैले पनि त्यो ठुलो फेदीबाट त्यो बुढाबुढीलाई बोकेर लाँदै गर्दाखेरिको त्यो तिनीहरूको मेहनत देखेर मैले पनि आफूलाई रोक्न सकिनँ र तिनी पोर्टर भाइहरूलाई मैले त्यहाँ पनि यसरी सम्मान गरेँ।
हजुर, तपाईँहरू एकदमै मेहनत गरेको देख्दाखेरि मलाई है, तपाईँहरू एकदमै मेहनत गरेको देख्दाखेरि तपाईँलाई मैले चाहिँ यहाँ म टाढाबाट आएको, तर पनि तपाईँहरूलाई है एक एक हजारको चाहिँ तपाईँहरूलाई मैले चाहिँ रिवार्ड्स है तपाईँहरूलाई है, तपाईँहरूको काम देखेर है र एकदम खुसी लाग्यो है। यो ठाउँमा तपाईँले यसरी सेवा गर्नुभएको छ है, एकदम खुसी लाग्यो र सधैँ गर्नुहोस्, चियरअप रहनुहोस् है। Thank you तपाईँहरूलाई है, thank.
यस्तो ठाउँ माथि पुगेपछि, पाथिभराको माथि पुगेपछि चारैतिर हेर्दाखेरि प्राकृतिक सौन्दर्यता देख्ने ठाउँ, त्यति राम्रो ठाउँ र जो हिँडेर हामीले पूजा गर्न त्यो पाथिभरा माताको दर्शन गर्नको जो मजा अहिले आइरहेछ, सायद भोलि बिहान केबल कार बनेपछि पनि त्यस्तो खालको असर पर्ने हो कि। त्यही भएर त्यहाँका जनताहरूले पाथिभरा माताको मन्दिरमा केबल कार नबनोस् भन्ने चाहन्छन्। उनीहरूले त्यो पाथिभरा माताको मन्दिरलाई यस्तै प्राकृतिक सौन्दर्यकै बिचमा यस्तै एउटा खुट्टाले हिँडेर दर्शन गर्ने ठाउँ होस् हमेसा भन्ने चाहन्छन्। जो पाथिभराको मन्दिर जाँदाखेरि, जो हिँडेर जाँदाखेरि त्यो उकालोमा तपाईँ जसरी आफूलाई त्यहाँ पुगेपछि एउटा पुरा दर्शन गरेको महसुस तपाईँले जो आज पाउनुहुन्छ, सायद त्यो पाथिभरा माताको मन्दिरमा केबल कार बनेपछि सायद त्यस्तो नहुने हो कि भन्ने उनीहरूको त्यहाँको पूर्वेली जनताहरूको भनाइ छ। पूर्वेली जनताहरूले यतिसम्म गरेका छन्, पाथिभरा मन्दिरमा केबल कार नबनोस् भनेर जति पनि ग्लोबल आइएमई ब्याङ्कले जो इन्भेस्ट गर्न खोजिरहेको छ अहिले, र उनीहरूले सबैले जो ग्लोबल आइएमई ब्याङ्कलाई जति पनि त्यहाँका बासिन्दाहरूले त्यो ब्याङ्कलाई बाइकट गरेर जति पनि आफ्नो एकाउन्टहरू छ त्यसलाई क्लोज गरिरहेका छन्, ताकि उनी चाहन्छन् कि हामीले यो ब्याङ्कलाई दबाब दिएर इन्भेस्टरले इन्भेस्ट गर्न नसकोस्। पाथिभरा मातालाई दर्शन गर्नु लागि हजारौँ लाखौँ मान्छेहरू गएको भिड मैले त्यहाँ देखेँ। म पनि त्यो ठाउँमा पुग्दाखेरि माथि जब पाथिभराको मन्दिरको उचाइमा पुग्दाखेरि एउटा आफू त्यहाँ यति मेहनत गरेर पाथिभरा माताको दर्शन गर्न आएको र आफूले मागेको कुरा जे माग्यो त्यो पुरा भएको मैले महसुस गरेँ। त्यस्तो खालको एउटा प्राकृतिक मन्दिरमा जसको त्यति राम्रो एउटा किंवदन्ती छ, जसमा त्यहाँ जो भेडा गोठालाहरू थिए उनीहरूको भेडाहरू पुरा हराइरहेको बेलामा सपनामा आएर पाथिभरा माताले होइन तिमीहरूको भेडा हराएको छैन, तिमीहरूको भेडा यहीँ छ, तर अदृश्य मात्रै गराइदिएको मैले, म एउटा पाथिभरा माता हो, मेरो यो ठाउँमा गएर मन्दिरको स्थापना गरिदिनु अनि मलाई तिमीहरूको सबभन्दा ठुलो भेडा छ त्यो चाहिँ मलाई पूजा गरिदिनु, मलाई बलि चढाइदिनु, त्यसपछि म तिमीहरूको जति पनि हराएको जो भेडाहरू छ त्यसलाई म देखाइदिनेछु भनेर जब भोलि बिहान त्यो जति पनि जो भेडा गोठालाहरू थिए उनीहरूले त्यहाँ मन्दिर स्थापना गरेर पूजा गरेर भेडाको बलि चढाएपछि आफ्नो जहाँ हिजो तिनीहरूले भेडाहरूलाई जुन चरणमा छोडेका थिए त्यही चरणमै पाथिभरा माताले देखाइदिनु भयो भन्ने यति ठुलो आस्था छ त्यो ठाउँमा। र सबैको यो आस्था पनि छ कि पाथिभरा मातामा गएर जे माग्नुहुन्छ तपाईले त्यो पुग्छ। त्यसैले टाढा टाढाका मान्छेहरू, नेपालको कुना कुनाका मान्छेहरू, साथै नेपालको पडोसी देश पूर्व भारत, सिक्किम, दार्जिलिङका धेरै मान्छेहरू मैले त्यो पाथिभरा मातामा दर्शन गर्न आएको भेटेँ। र हामी यही चाहन्छौँ कि जे सरकारले जस्तो सुकै गरे पनि, जस्तो सुकै कदम उठाए पनि त्यहाँको जनताको मर्म बुझेर काम गरोस् र पाथिभरा माताको मन्दिरको जो अस्तित्व छ, त्यो जो अहिले त्यो मन्दिरको जो पाथिभरा माताको जो अस्तित्व अहिले छ त्यस्तै सधैँभरि बरकरार रहोस् भन्ने पनि हाम्रो चाहना हो। हामी सधैँ पाथिभरा माता जाँदाखेरि जो पहिला हामी जुन तरिकाले पाथिभरा मातालाई एउटा हामी वरदान माग्नको लागि जान्थ्यौँ, त्यसरी नै वरदान माग्नको लागि श्रद्धालुहरू त्यहाँ जाउन्। यो पनि मैले त्यहाँ भन्ने सुनेको थिएँ कि पाथिभरा माताको दर्शनको लागि सिर्फ माताले बोलाउनुहुन्छ रे। पाथिभरा माताले जस जसको नाम पुकार्नुहुन्छ त्यही मान्छे मात्रै पाथिभरा मन्दिरसम्म जान सक्छन् भन्ने पनि कहानी मैले त्यहाँ सुनेको थिएँ। कति बाटोमा जाँदा जाँदै कतिका गाडीहरू एक्सिडेन्ट भए, कति बिमार भएर बाटोबाटै फर्किए, कति जान सकेनन्, किनकि जबसम्म पाथिभरा माताले बोलाउनुहुन्न तबसम्म त्यो ठाउँमा दर्शन गर्न जानु पाइँदैन भन्ने पनि त्यहाँको लोकल पपुलेसनको भनाइ छ। जबरजस्ती त्यहाँ मान्छे जाँदाखेरि त्यस्ता खालका कोही घटना नहोस्। जब केबल कार बनेपछि हर किसिमका मान्छेहरू भोलि बिहान त्यो ठाउँमा पुग्न कोसिस गर्नेछन्, पुग्ने कोसिस गर्नेछन् र फेरि त्यस्तै खालका अगर त्यहाँको जो एउटा धार्मिक महत्त्वलाई जो नराम्रो भएपछि त्यहाँ भोलि बिहान फेरि पाथिभरा माताले कोही त्यस्तो खालको स्टेप उठाएर केबल कार जो बनिरहेको छ त्यसलाई नराम्रो नहोस् भन्ने पनि हामी चाहन्छौँ। र यो थियो मेरो एउटा म खुद यो ताप्लेजुङमा पाथिभरा मातामा केबल त्यो जो कार बनिरहेछ भन्ने त्यो दङ्गा फसाद त्यहाँ चलिरहेको थाहा पाएपछि म पनि होइन, म पनि त्यो पाथिभरा माताको मन्दिरमा दर्शन गर्न गएको छु। मैले पनि आज यसको बारेमा एउटा सानो भिडियो बनाउनु पर्छ भनेर मैले यो भिडियो बनाइरहेको छु। हजुरलाई कस्तो लाग्यो र कमेन्ट जरुर गर्नुहोला र हजुरहरू पनि समय मिलेमा यो केबल कार बन्नुभन्दा पहिला तपाईँले पनि एक फेरा यो पाथिभराको मन्दिरमा गएर दर्शन गर्नुहोला। त्यो ठुलो फेदीमा बस्दाखेरि त्यो जाडो, त्यो मैले चार चार पाँच पाँचवटा सिरक खापेर पनि मेरो खुट्टा नतात्तिएको कहानीहरू छन् र त्यो अझै पनि मेरो मनमा त्यो एउटा पाथिभरा मातामा गएर दर्शन गरेको त्यो एउटा उमङ्ग अझै पनि हराएको छैन। समय मिलाएर हजुरहरू पनि सम्पूर्ण जान चाहनुहुन्छ भने पाथिभराको दर्शन गर्नुहोस्। त्यो एउटा पूर्वी भेगको एउटा हेरिटेज हो पाथिभरा माता। त्यहाँ हजुरहरूले जे माग्नुभयो त्यो पुर्याइदिनुहुन्छ। भविष्यमा अगर केबल कार बन्यो भने सायद तपाईँ छिटै एक दिनमै तपाईँले दर्शन गरेर फर्किन सक्नुहुन्छ होला सायद। तर जो अहिले जो केबल कार बिनाको जो पाथिभराको महत्त्व छ त्यो सायद केबल कार बनिसकेपछि त्यो महत्त्व कम हुन्छ कि भन्ने मलाई लाग्छ।
ओके, सम्पूर्णलाई सबैको दिन शुभ होस्। सबैलाई बाई बाई, नमस्कार।